दर्शकवृन्द स्वागत छ। राजनीतिको केन्द्र मानिएको धरान यतिखेर निकै नै चर्चामा छ। हुन त हर्क साम्पाङको जितसँगै चर्चामा आएको धरानको राजनीति पछिल्लो समय राजनीतिभित्रका घुसपेटहरू निकै नै मौलाउन थाले भनेर पनि चर्चामा आउन थालेको छ। कहिले धर्मका नाममा विभिन्न विवादहरू आउँछन् त कहिले जातित्वका नाममा आएका विवादहरू हामीले देखि नै रहेका छौँ। यतिखेर भर्खरै मात्र धरान चर्चामा रहनुको अर्को कारण भनेको गोरुको मासु खाएको मात्र नभएर त्यसलाई सामाजिक सञ्जालमा पोस्ट गरिएको विषयले निकै नै तातिएको छ। यसै विषयमा चर्चा गर्नेछौँ। चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ गुरु सोमप्रसाद नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँको मिडिया माध्यमबाट हेरिरहनु हुने सबै दाजुभाइहरूलाई नमस्कार।
जस्तो यो विषय अहिले निकै नै चर्चामा छ। एक पक्षले भन्छ आस्थामाथि चोट पुग्यो, अर्को पक्षले भन्छ अधिकार मागेर पाइँदैन भने खोसेर लिनुपर्छ भनेर पनि भन्छ। के हो यो, अलिकति बुझ्न गाह्रो क्या।
अब यो सबभन्दा पहिले के छ भने हाम्रो सरकारले अथवा यो अहिले पछिल्लो परिस्थितिमा जुन यो संविधान निर्माण भयो नि, संविधान निर्माण हुँदाखेरि सकेसम्म त त्यो धर्मनिरपेक्षतामा जसले पनि जे गर्न पाउने भन्ने शब्द राख्न खोजिएको थियो होइन।
हजुर हजुर हजुर
यहाँ गाई काटेर खान पनि पाउने अथवा यो देशको झन्डै पनि परिवर्तन गर्न सकिने, यो देशलाई मान्दिनँ भन्न पनि भन्न पाउने यस्तो परिस्थिति त माओवादीले सिर्जना गरेको थियो। तर अहिले पछाडि आएर चाहिँ के छ त भन्दा त्यहाँ चाहिँ यस्तो किसिमको दबाब र प्रभाव भयो, होइन यसरी त हामी मान्नेवाला छैनौँ भन्दाखेरि त्यसो भए भइगयो नि त। धर्मनिरपेक्षता भनेको चाहिँ वैदिक सनातन चल्दै आएको धर्मको संरक्षण भन्ने बुझिन्छ भनेर त्यो क्या अर्थ न वर्थ गोविन्द गाई भन्ने जस्तो अर्थ नलाग्ने खालको परिभाषा राखिदिए।
हजुर
भनेको छ धर्मनिरपेक्ष।
हजुर
अनि उता त्यसको पुष्टि चाहिँ के छ त भन्दा त्यसको निरपेक्ष पुष्टि के हो त भन्दा चल्दै आएको वैदिक सनातन योभन्दा पहिलेदेखि चल्दै आएको धर्म जुन छ त्यसलाई चाहिँ सरकारले संरक्षण गर्ने भनिसकेपछि अब संरक्षण गर्ने भन्ने बित्तिकै निरपेक्षको अर्थ पनि त्यसको सान्दर्भिकता मिल्दैन, पहिलो कुरा है, त्यो शब्द नै मिलेको छैन। दोस्रो कुरा उनीहरूले कुन ठाउँमा टेक्न खोजे भन्दा धर्मनिरपेक्ष भनेको छ, निरपेक्ष भने त हाम्रो खुसी हामीले पनि गर्न पाउँछौँ नि भने, तर उनीहरूले के कुरा बुझेका छैनन् भने बुझेर पनि यो सरकारलाई नेपालीहरूलाई जब पेल्न खोजे क्या उनीहरूले, पहिलो कुरा त यिनीहरू नेपाली होइनन्।
हजुर।
जो व्यक्ति छन् नि यो मङ्गोल भन्ने अब मङ्गोल अर्गनाइजेसन जो छन् यी त पहिलो कुरा त नेपाली नै होइनन्। किन होइन भने यिनीहरू मङ्गोलियाबाट भागेर आएका हुन्, तिब्बतबाट भागेर आएका हुन्, त्यस कारणले गर्दा यी व्यक्ति भनेको नेपाली होइनन्। अनि उनीहरू
होइन, त्यसो त तपाईँहरूलाई पनि त शरणार्थी हुन्, भारतबाट भागेर आएका हुन् भनेर भन्छन् नि।
हाम्रो छातीमा भनेको हामी भारतीय हौँ भनेर हामीले टाँसेको छ र छैन नि।
उनीहरूले पनि त कहाँ टाँसेको
उनीहरूले होइन आफ्नै छातीमा उनीहरूले टाँसेका छन्। उनीहरूको सङ्गठन के छ त मङ्गोल अर्गनाइजेसन। मङ्गोल भनेको मङ्गोलियाबाट आएको होइन त्यो समूह, त्यो व्यक्ति, अनि तिब्बतबाट भागेर आएको जो व्यक्ति छ, जो के छ भने खम्पा विद्रोहमा पनि सामेल भएका हुन् यिनीहरू होइन, नेपाललाई पनि टर्चर दिएका हुन्, चाइनालाई पनि टर्चर दिएका हुन् यी व्यक्ति, यो समूह हो। अनि यिनीहरू के छन् भनेदेखि होइन छेत्री बाहुन चाहिँ सबैभन्दा के भने यिनीहरू चाहिँ विदेशी हुन्। जो व्यक्ति हजारौँ वर्षदेखि नेपाल बसे उनीहरू चाहिँ के अरे शरणार्थी अरे। अनि त्यो चाहिँ मङ्गोलियाबाट भागेर आएका जसले आफैलाई मङ्गोल भनिरहेका छन्, छातीमा मङ्गोल भन्ने साइनबोर्ड टाँसेपछि त्यो अर्गनाइजेसन उनीहरूले बनाएपछि अनि कसरी चाहिँ उनीहरू नेपाली भए त? यी नेपाली होइनन्। जो व्यक्तिले गाई काटेर खाए यी भनेको मङ्गोलियाबाट भागेर आएका व्यक्ति हुन्
होइन, त्यो एउटा जात विशेषलाई भन्नुभन्दा पनि गल्ती गर्ने पो गलत गर्ने भयो त, गल्ती नगर्ने त कसरी, त्यो समुदाय नै गलत त कसरी भयो त?
होइन। उनीहरू यस्तो हुन्छ, त्यो त्यहाँबाट आएका जो व्यक्ति छन् नि मङ्गोल,
होइन, गलत गर्नेलाई चाहिँ गलत गरेको छ तपाईँको विचारमा भने गलत गर्ने व्यक्तिलाई भनौँ, समुदायलाई त नभन्दा राम्रो नि त।
यसो हुन्छ। सबैभन्दा मेन कुरा के भने कहिलेकाहीँ भनेको समुदाय पनि त्यसमा अनिवार्य रूपमा लाग्नुपर्ने बाध्यता हुन्छ। मङ्गोल अर्गनाइजेसनमा जो जो व्यक्ति त्यसका सदस्य हुन्छन् ती व्यक्ति भनेका
होइन, कतिपय अहिले यही समुदायमा पनि कति व्यक्तिहरूले चाहिँ यो अब राज्यको धर्म को अथवा राज्यको संविधानको हिसाबले पनि यो कुरालाई मान्नुपर्ने गलत भइरहेको छ भनेर पनि भनिरहेका छन्।
अब यिनीहरूको पहिलो कुरा यिनीहरूले के हेर्नुपर्छ भने नेपाल धर्मनिरपेक्ष राज्य हो भने तर त्यहाँ के छ भने गाई गोरु काटेर खान पाइँदैन भनेर कानुनमा उल्लेख भएको हुनाले जसले यो कुरालाई चुनौती दिए, जुन गल्ती गरे, यिनीहरू कानुनको रूपमा यिनीहरू दण्डनीय छन्। कि त के हुनु पर्थ्यो भने नेपालमा जुनसुकै समुदायले पनि आफ्नो धार्मिक कुराहरू गर्न पाउनेछ भनेर भन्ने हुनु पर्थ्यो।
तर त्यो त भएको छैन नि त। अब यो परिस्थितिमा भनेको जब हाम्रो संविधान अथवा हाम्रा कानुनका कुरा जब परिवर्तनीय हुँदैनन्, परिवर्तन हुँदैनन्, त्यो अवस्थासम्म त यो अहिले त कानुनले नै दण्ड गर्छ नि त यो परिस्थितिलाई। अहिले जसले गल्ती गरे, सामाजिक सञ्जालमा जसले पोस्ट गरे, जसले गाई वा गोरु काटेर उनीहरूले मासु खाए, मिठो छ भने आदि कुरा गरे, यो त कानुनको रूपमा त दण्डनीय भयो नि। यदि यो सरकार भनेको
त्यही त, कानुनले दण्डनीय त भयो, कानुनले दण्ड दिन्छ, कानुनले दण्ड दिने भनेको त जो जो संलग्न छन्, यदि दियो भनेको कन्डिसनमा दियो भने जो जो संलग्न छन् तिनीहरूलाई मात्रै दिने भयो नि त। त्यसमा जात हेर्दैन, थर हेर्दैन, होइन, गोत्र हेर्दैन कानुनले, जो जो संलग्न छ ती व्यक्तिहरूलाई मात्रै गर्ने भयो, होइन।
तपाईँ
दण्ड दिएको हकमा समुदायलाई नै त गर्दैन नि त।
गर्दैन। जस्तै तपाईँले के हुन्छ भने तपाईँ एमालेको हुनुहुन्छ भने, काङ्ग्रेसको हुनुहुन्छ भने वा माओवादीको हुनुहुन्छ भने हाम्रो पार्टीको आज कार्यालय एउटा सभा छ, सम्मेलन छ, फलान ठाउँमा आउनु भनेर तपाईँलाई उर्दी गर्यो भने तपाईँ माओवादी हो भने माओवादी पार्टीको नाताले तपाईँ जानुहुन्छ, एमाले हो भने एमाले आह्वान गर्यो भने जानुहुन्छ। त्यस्तै मानिलिनुहोस् नेपाली काङ्ग्रेसको कार्यक्रम हुँदैछ भने उसले आह्वान गर्यो भने तपाईँ त्यो त्यहाँको सदस्य भएको नाताले जानुहुन्छ नि त। त्यस्तै मङ्गोल अर्गनाइजेसन भनेको के हो त भन्दाखेरि नेपालमा अब यो यस्तो किसिमको धर्ममा अतिक्रमण गर्ने, छेत्री बाहुनलाई भनेको शरणार्थी हुन् भन्ने, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने, यिनीहरूलाई काटेर रगत पिउनुपर्छ भन्ने यस्ता किसिमका उदण्डता हिजो हाम्रो समाजमा थियो र यो मङ्गोल अर्गनाइजेसन भन्ने हिजो थियो त हामीले सुनेको थिएन नि, केही पनि थिएन। यो अहिले पछाडि आएर जुन किसिमको उत्पात मचाउँदैछ, यी विदेशबाट आएका व्यक्तिहरू हुन्, विदेशबाट भागेका व्यक्ति हुन्, यिनीहरूको अर्गनाइजेसन भनेकै नेपालको सामाजिक सद्भावलाई बर्बाद पार्नु हो। त्यसैले तपाईँले भन्न खोज्नु भएको कुरा मैले कहाँनिर बुझेँ भनेदेखि जस्तै त्यो सङ्गठनलाई तपाईँले किन भन्नुभएको भन्नुभयो, त्यो सङ्गठन नै त्यही कार्यमा उद्देश्य छ र त्यहाँ जति सदस्य छन् ती सदस्य भनेको यसका सहभागी हुन्छन्, उनीहरू यसमा ओके हुन्छन्। तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस् त, तिनै व्यक्तिले भनेको चाहिँ त्यो पक्षमा उनीहरूले वकालत गरेर होइन ठिक बेठिक भन्ने कुरा उनीहरूले बोलिरहेका हुन्छन् नि त। त्यसैले के भने मङ्गोल अर्गनाइजेसन जुन छ त्यो भनेको नेपाली समाज, नेपाली समाजको सद्भावलाई भनेको बिथोल्ने अर्गनाइजेसन हो, नेपालको धर्म संस्कृतिलाई च्यालेन्ज दिने खालको हो। यिनीहरू भनेको कानुनी रूपमा दण्डनीय छन्। यस्ता व्यक्तिलाई सरकारले तुरन्त दण्ड सजाय गर्नुपर्छ। होइन उनीहरूको सङ्ख्या भनेको साँच्चै नेपालमा भनेको चाहिँ त्यो किसिमको आन्दोलन गर्न सक्ने खालको उनीहरू साँच्चै नेपाली हुन् र त्यो किसिमको आन्दोलन गर्न सके भने, संविधानै उनीहरूले परिवर्तन गरे भने, कानुन नै परिवर्तन गरे भने त्यो बेला बोल्ने कुरा केही हुँदैन। तर आजको दिनसम्म त उनीहरू कानुनको रूपमा त दण्डनीय छन् नि त आजको दिनमा। त्यस कारणले गर्दा भोलि संविधान परिवर्तन होला नहोला, कानुन परिवर्तन होला नहोला, तर आजको दिनमा त उनीहरू दण्डनीय हुन्। त्यस कारणले गर्दा जसले यो कुरा गरे, गाई काटे या गोरु काटे या मासु पकाए खाए उनीहरूले अनि सामाजिक सञ्जालमा पोस्ट गरे, यो त कानुनको हिसाबमा त दण्डनीय हो। यो कुराहरू त हामी सबैले बुझेको हो। यदि संविधान नियम कानुन नबुझेका व्यक्तिलाई हो भने अलग कुरा हो, बुझेका व्यक्तिले त हो नि त जेसुकै भए पनि त्यो कुरा त गर्न पाइँदैन त। आजसम्मको कानुनी व्यवस्थामा गाई गोरु काटेर खान पनि पाइँदैन, त्यसपछि त्यो सामाजिक सञ्जालमा पोस्ट गर्न पाइँदैन भन्ने कुराहरू भन्ने नै हो नि। हजुर भन्नु त।
त्यही त, अब यो कुरामा कस्तो भन्दाखेरि अब एउटा समुदाय पनि मुछ्यो। हुन त धरान समय समयमा निकै चर्चामा आइ पनि रहेको छ, कहिले धर्मका नाममा पनि जोडिन्छ, होइन, चर्च बनेका नाममा, कहिले अब यस्तै घटनाले पनि जोडिन्छन्। हर्क साम्पाङ त्यसै पनि निकै नै चर्चामा बनिरहने व्यक्ति हुन् आफ्ना अभिव्यक्तिका कारण। तर यसमा चाहिँ अब सरकारले पनि त्यसलाई ध्यान दिइरहेको छ भनेर एउटा स्ट्याटस पनि हालेका थिए। के हर्क साम्पाङ यसमा कतै न कतै हिसाबले जोडिएका छन् कि छैनन्, के लाग्छ यहाँलाई?
मलाई एउटा के लाग्छ भने हाम्रो नेपालमा जो व्यक्ति अप्रत्याशित रूपमा जब आउँछ नि राजनीतिमा, जो व्यक्ति चिनिएको हुँदैन थियो अकस्मात आउँछ, त्यसको पछाडि चाहिँ कहाँ कुन शक्तिको शक्ति छ त यसको पछाडि भन्ने कुरा कता कता लाग्दो रहेछ।
हजुर
जस्तै अहिले अप्रत्याशित रूपमा आएका को को पात्र हुन् त भन्नुहुन्छ भने जस्तै मानिलिनु न राम्रो गरेका छन्, बालेनलाई सबैले राम्रो भनेको छ। बालेन भनेको एउटा अप्रत्याशित रूपमा जसले सोचेकै थिएन, राजनीति 20 वर्ष गर्ने व्यक्तिको यो किसिमको हङ्गामा भएर विजय भएको छैन होइन।
हजुर,
जसरी बालेनको भयो, जसरी हर्क साम्पाङको भयो, एउटा के भन्ने गोपी हमालको चाहिँ उनी राजनीति पृष्ठभूमि पनि नेपाली माटो अनुसार साँच्चै मिल्ने व्यक्ति भएको हुनाले, इमान्दार भएको हुनाले अहिलेका जो व्यक्ति यो पछाडिको समयमा विजय भएर आए नि, यी मध्येमा सबैभन्दा निष्कलङ्क भनेको गोपी हमाल मात्रै हुन्।
हजुर,
उनी कसैले परिचालित गरेका व्यक्ति पनि होइनन्, अनि विदेशी सिद्धान्त बोकेका व्यक्ति पनि होइनन्, नेपाली सिद्धान्त भएका व्यक्ति, राम्रो इमान्दार भएका व्यक्ति, यी व्यक्तिमा चाहिँ शङ्का नराखौँ। बाँकी व्यक्ति जो छन् नि, जस्तै अहिले के छ भने हर्क साम्पाङ, यिनीहरू किन यसरी अप्रत्यक्ष रूपमा यी किन आए, बालेन कसरी आए, रवि लामिछाने कसरी आए, यो मान्छेले सोचेको भन्दा पनि एकदम अकस्मात यो किसिमको झड्का कहाँबाट लाग्छ भन्ने कुरामा चाहिँ व्यक्तिले आफ्नो, म चाहिँ कुनै विदेशी शक्तिबाट प्रभावित होइन, म कुनै क्रिस्चियन होइन वा कुनै धर्मको अवलम्बन गरेर म यसरी यो चर्चामा आएको होइन, मैले विजय प्राप्त गरेको होइन भन्ने किसिमको पुष्टि उनीहरूले गर्नु पर्यो। उनीहरू जहिले पनि एकदम क्लिन चिट हुनु पर्यो, जस्तै बालेन पनि हुनु पर्यो, बालेनको पछाडि कुनै अदृश्य शक्ति छैन भन्ने उनले देखाउनुपर्छ, शुद्ध नेपाली हुन्।
के यसमा तपाईँलाई कतै न कतै शङ्का लाग्छ त्यसो भए?
यो किनभनेदेखि यी दुईटा व्यक्तिमा चाहिँ आज देखियो नि त शङ्काको ठाउँ रह्यो। कहाँ रह्यो भन्दा हर्क साम्पाङ र रवि लामिछानेमा शङ्काको ठाउँ रह्यो। हेर्नुहोस् है, बालेनमा आजसम्म शङ्काको ठाउँ छैन, तर हिजो जसरी भनेको यो बालेन जस्तै उदाएका रवि हुन्, बालेन जस्तै उदाएका भनेको हर्क साम्पाङ हुन्, यिनीहरू यसरी अहिले पछाडि भनेको विवादमा आए, उनीहरू काहीँ न काहीँ विदेशी कुरालाई चाहिँ राम्रो मान्छन् भन्ने कुरा देख्दा देख्दै यिनको पछाडि आज बालेनले देखाएका छैनन्, त्यो किसिमको हरकत बालेनबाट देखिएको छैन आजसम्म। बालेनलाई भनेको के भने यसरी अप्रत्यक्ष रूपमा आए तापनि आजसम्म बालेनलाई भनेको व्यक्तिले मनमा लिन सक्छ, यी भनेको राम्रो हिसाबमा जाँदैछन्, तर कुनै बेला यी पनि कुनै अप्ठ्यारोमा पर्छन् कि, काहीँ चुक्छन् कि, यिनको पछाडि पनि कुनै शक्ति छ कि भन्ने कुरा के भने यी दुईटा व्यक्तिको दुईटा पात्रलाई हेरेर चाहिँ शङ्काको ठाउँ त यहाँ रह्यो, तर त्यो शङ्काको ठाउँ बालेनले नदिउन्। यी दुईटाले चाहिँ के छ भने त्यो ठाउँ दिए, जसमा हर्कले पनि दिए, रविले पनि दिए।
तर जस्तो तपाईँले भने अनुरूप त यहाँ भएन नि, किनभने हर्क साम्पाङले त जस्तो अहिले खोजी कार्य जारी छ भन्ने हिसाबको स्ट्याटस नै राखेर बोलेका अवस्था छन्, होइन?
हजुर, त्यो उनले बचाउनुपर्छ।
दोषीलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने खालको कुराकानी गरेका छन्।
उनी साँच्चै नेपाली भएर नेपाललाई माया गर्ने, यो विदेशीले उचालेका एजेन्टहरू, जो विदेशी दलालहरू छन्, जो व्यक्तिले नेपालको धर्म संस्कृतिलाई बिगार्छन्, ती व्यक्तिलाई चाहिँ होइन है, म त्यस पाटोको होइन, म के छ भने जे गर्छु नेपालीपनले गर्छु, राम्रो गर्छु भन्ने कुरा हर्क साम्पाङले देखाउनुपर्छ।
यसको एउटा अलिकति हर्कको विषयमा अलिकति पुरानो विषय पनि उठान गरौँ।
यसले भविष्य बनाउँछ।
जस्तो कुनै समय केही महिना अगाडि, होइन, केही महिना अगाडि त्यो जुन तपाईँले अर्गनाइजेसनको नाम लिनुभयो नि, त्यो अर्गनाइजेसन के हो, त्यसको अर्थ के हो, यस्ता अर्गनाइजेसन काम छैन भन्ने हिसाबले कुराकानी पनि गरेका थिए क्या।
उनले गरेका थिए, मैले पनि सुने, तर उनलाई हर्क ठिक छन् भन्ने कुरा भइरह्यो। तर यो पछाडिको समयमा उनी त एउटा कार्यकारी हुन् नि, कार्यकारी हुँदै गर्दा के छ भने उनलाई सजिलो थियो हर्क साम्पाङलाई यो क्रिस्चियन जुन छ नि एउटा त्यहाँको चर्च हो, चर्चको हिसाबमा उनलाई सजिलो थियो, केही गर्नु पर्दैन थियो।
हजुर,
तपाईँले भनेको मन्दिरको अगाडि बनाउनु भएछ, एउटा कुरा यो बनाउनु हुँदैन थियो। दोस्रो कुरा भनेको तपाईँले जुन प्रयोजनको लागि नक्सा पास गर्नुभयो वा गर्नलाई खोज्नुभयो, यहाँ आउनुभयो, त्यो प्रयोजनमा तपाईँले काम गरेको देखिएन, त्यसैले गर्दा तपाईँको यो बदर योग्य छ त्यति भनिदिएको भए उनलाई धर्ममा जोड्नु पनि पर्दैन थियो।
होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसन पनि यो कस्तो खालको संस्था हो, यसको उद्देश्य के हो भन्ने प्रश्न त तपाईँले भनिराख्नु भएको थियो, त्यसको बारेमा पनि प्रश्न उठाएका थिए सामाजिक सञ्जालमा, होइन, बोलेका पनि थिए।
उनले उठाएका थिए, हो, उनले बोलेका कुरा मलाई राम्रो लाग्थ्यो, हर्क ठिक हुन् भन्ने लागिरहन्थ्यो। यो पछिल्लो बेलामा उनले फस्नु हुँदैन थियो।
अनि अहिले त्यही सङ्गठनले त्यहाँनिर अब जस्तो यो क्रियाकलाप गरौँ भनेर तपाईँले भनिरहँदा हर्क उनीहरूको पक्षमा होला नि त भन्ने प्रश्न उठ्ला नि त।
यस्तो हुन्छ, उनले त्यो पहिले भनेको हिसाबमा चाहिँ हुन् जस्तो लाग्दैन, तर उनले के छ भने जुन यो पछाडि किसिमको चर्चा, जुन यो चर्चा आयो नि, यो चर्चालाई उनले यो चर्चामा हुने ठाउँ दिनु हुँदैन थियो। पहिलो कुरा भनेको उनी कार्यकारी हुन्, त्यो सामाजिक सञ्जालमा बारम्बार दिनमा 50वटा पोस्ट गर्नु पर्दैन थियो, उनले राम्रो काम गरेर देखाउँदा भइहाल्थ्यो। म के छ भनेदेखि त्यो जुन केही पर्दैन थियो क्या, यो मन्दिर बनो या चर्च बनो भन्ने कुरा भन्दा पनि तपाईँले जुन उद्देश्यले यो नक्सा पास गर्न खोज्नु भएको थियो त्यो बमोजिमको तपाईँको क्रियाकलाप देखिएन, तपाईँले पछि चर्च भन्नुभयो, त्यहाँ पहिले अर्कै उद्देश्यले नक्सा पासको कुरा आएको थियो, तपाईँको भनाइ र गराइमा तारतम्य नमिलेको हुनाले यो बदर योग्य छ भनिदिएको भएदेखि उनी कति हिरो हुन्थे हेर्नुहोस्। अनि बेकारमा यो छेत्री बाहुनहरू यो त्यो यिनीहरूले उठाउन खोजे, हेर्नुहोस् त खालि पाठकहरू केही को को भनेका व्यक्ति मात्रै यसरी बोल्छन्, अरू त बोल्दैन, तपाईँले सुन्नुभयो होला नि। यो खालि घिमिरे अथवा यो कुन खालका व्यक्ति, छेत्री बाहुनको थरका व्यक्ति मात्रै यसको विरोध गर्नेछन्, मलाई विरोध नगर, म त आगो हुँ, मैले केही गर्नु पर्यो भने तिमीहरूलाई ठिक हुँदैन आदि आदि कुरा किन भन्नु पर्थ्यो र? उनलाई सजिलो थियो कि यो अनेक किसिमका पोस्ट नगर्नु, सामाजिक सञ्जालमा पोस्ट नगर्नु। अनि त्यसपछि जुन उद्देश्यले त्यो चर्च भनेको अहिले विवादित चर्च हो, त्यो ठाउँलाई भनेको तपाईँले जुन प्रयोजनले नक्सा पासको कुरा गर्नुभएको थियो तपाईँले त्यो गर्नु भएन, अलि पछाडि चर्चको कुरा गर्नुभयो, त्यस कारणले गर्दा यहाँ चर्च बनाउन तपाईँ पाउनुहुन्न। कानुनको हिसाबमा तपाईँले भनेको र गरेको कुरा मेल खाएन। यदि कुरा भनिदिएको भए हर्कले अनि त्यसपछि भनेको मलाई के छ भनेदेखि यो छेत्री बाहुनले मात्र गर्छन्, यो बाहुनको थर भएका व्यक्तिले, पाठकले, घिमिरेले, कोइरालाले मात्र मलाई यसो भन्छन्, किन भनिरहनु पर्थ्यो? उनी त कार्यकारी हुन्, सबैको हिरो बन्नुपर्छ। यसरी सामाजिक सञ्जालमा आएर सानो सानो कुरा गरेर व्यक्तिको थर, व्यक्ति भनेको जातका कुराहरू उनले गर्नु हुँदैन। त्यो गरेको उनीहरूले के छ भने उनलाई शङ्काको ठाउँ रह्यो नि, उनी त्यस्तो हुन्छ जस्तो लाग्दैन अहिलेसम्म पनि। हर्क ठिक हुन् भन्ने लाग्छ नि। मङ्गोल अर्गनाइजेसन भनेको छेत्री बाहुनलाई मात्रै गाली गर्ने रहेछ, यिनीहरूको एजेन्डा त केही पनि रहन्छ भनेर उनले भनेका थिए नि त। मैले पनि सुनेको छु बाबा, उनलाई पनि मलाई शङ्का गर्नु नपरोस् भन्ने लाग्छ। तर उनले यो पछाडि जुन यो विवाद आयो, यो विवाद चाहिँ उनले क्लियर गर्नु पर्थ्यो। त्यसो गर्दा उनी के भने हर्क साम्पाङ जुन किसिमको हिरो थिए त्यो हिरो रहिरहने थिए, आज के भने उनी अलिक विवादमा आए। विवादमा आउने काम हर्कले नगर्नु राम्रो हो।
त्यही त, अब हामीलाई धर्मप्रतिको यत्रो चासो छ हैन, हामी हाम्रो धर्ममा आँच आउँदाखेरि हामी यसरी डटेर कुराकानी गर्छौँ, तर हामीले सोचेका छौँ हाम्रै बाहुन छेत्रीमा भएका गाईका बाछाहरू चाहिँ कहाँ जान्छन्, कहाँ हराउँछन् भनेर कहिले सोचेका छौँ?
यस्तो हुन्छ नेपालमा यदि कोही व्यक्तिले अब लुकीछिपी गरेको कुनै कार्य छ भने त त्यो भनेको कि सम्बन्धित व्यक्तिले काहीँ यसो भएको छ भनेर भन्नु पर्यो। उजुर नपरेसम्म राज्यले पनि खोजी गर्दैन, प्रहरीले पनि खोजी गर्दैन होइन। अब कहाँ हराउँछ, अब यो इन्डियातिर जान्छ कि अथवा कुनै मुस्लिम कन्ट्रीमा जान्छ कि, अब यो कुराको खोजी भनेको मान्छेले त्यो रूपमा गरेको पाइएको छैन। त्यस कारणले गर्दा अब हुनसक्छ कति भनेका त मुस्लिम कन्ट्रीमा पनि गयो होलान्, भारतमा पनि त मुसलमानको ठुलो सङ्ख्या छ, त्यता पनि गयो होला। त्यस कारणले गर्दा नेपालमै भनेको यसरी गाई गोरु काट्ने, नेपालमै यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर हामीले खोइ गाउँठाउँमा भनेको त्यस्तो आजसम्म देख्यौँ पनि सुन्यौँ पनि। यही काठमाडौँमा पनि हामीले लुकीछिपी कसैले गरेको भए बेग्लै कुरा हो, नभए त्यसरी देखेको पनि छैन, सुनेको पनि छैन। यसो गरे भनेर काहीँ हामीले गोरु काट्दै गरेको, गाई काट्दै गरेको हामीले देखेका छैनौँ। उनीहरूले अब लुकी
काठमाडौँको एउटा 5 स्टार होटलको मेनुमै लगभग गाईको मासु पाइन्छ भनेर लेखिएको छ। त्यो कुरामा सङ्घ संस्थाले कहिल्यै खोजेनन्, हेरेनन्, कोही गएनन् होला, त्यहाँ खाएनन् होला, मेनु पढेनन् होला,
अब यो के हुन्छ भने कति कुराहरू भनेको मेड इन जस्तो दुबई होला होइन, अथवा मेड इन भनेको तपाईँको मलेसिया होला, कतार होला, अब त्यहाँबाट ल्याएको रहेछ भने होइन त्यो देशले त उसको त अधिकार छ नि। त्यहाँबाट ल्याएर यदि नेपालमा चाहिँ जसरी उनीहरूले प्याकिङ गरेर आयो त्यहाँ राखे अनि मुस्लिमहरू त्यहाँ गए वा क्रिस्चियनहरू त्यहाँ गए जसले गाई खान्छन् ती व्यक्ति भनेको विदेशमा बनेको, विदेशमा प्याकिङ भएको चिज ल्याएर त्यहाँ गरेका भएदेखि त्यो बेग्लै कुरा हो। तर नेपालको कानुनले त नेपालमा भनेको गाई गोरुको मासु काट्ने, खाने, बेच्ने आदि कुरा त दण्डनीय छ नि त। के भनेदेखि यो कुरा कुनै व्यक्तिले लुकीचोरी गर्छ भने त के गर्ने त बाबा, त्यो कि त व्यक्तिले उजुरी गर्नु पर्यो, होइन भने त लुकीचोरी कुरा त चलिरहँदा रहेछन्। र त्यो मिनुको कुरा तपाईँले गर्नुभयो, त्यो नेपालमै काटेर त्यहाँ बनेको हो कि यो विदेशबाट आयातित भएको हो कि, त्यो खाने कसले त भन्दा त्यो ठुलो होटलमा त सबै हिन्दू मात्र जाँदैनन् होइन, त्यहाँ मुस्लिम जालन्, त्यहाँ क्रिस्चियन जालन्, जसले गाईको मासु खान्छन्, गोरुको मासु खान्छन् होइन, हो त्यो अलग कुरा हो।
विदेशी आउलान्।
त्यसलाई भनेको नेपालमै काटेर त्यहाँ बिक्री गरे कि विदेशबाट आए त, यो कुरा चाहिँ एउटा अलिक प्रष्ट हुनुपर्छ।
जस्तो काट्ने खाने अथवा कसैले खाने त्यो कतै जातीयताको हिसाबले अथवा धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले केही पर्छ कि, उनीहरूलाई पनि कतै कानुनले चोट पुर्यायो कि भनेर सोच्ने त्यस्तो अवस्था छ कि छैन होला?
यस्तो हुन्छ के भन्छ सबभन्दा पहिले हामी छेत्री ब्राह्मणलाई जस्तो बाँधिदिनुहोस् न। आज म एउटा ब्राह्मणको छोरो भएर बोल्दैछु, मैले राज्यबाट 2 रुपियाँ लिएको छैन। जो व्यक्ति भनेको जनजातिको नाममा, मधेसीको नाममा, पिछडा वर्गको नाममा, दलितको नाममा जो व्यक्तिले कोटा पाएको छ नि त, कोटा पाएको व्यक्ति अब हामीले के पाएको छ त? केही पनि पाएको छैन। र पनि हामीलाई चिन्ता छैन क्या, त्यो राज्यले हामीले कुनै कोटा दियोस्, यो गरोस् त्यो गरोस्, हामीले केही पनि छैन। नेपालमा भनेको नेपाली सामाजिक सद्भाव नबिथिलोस्, नेपालीहरूले सबैले आफ्नो देशको माया गरून्, राम्रो गरून् भन्ने मात्र छ। सरकारको कुनै आशा केही पनि छैन। त्यस कारणले गर्दा कसैले मलाई अन्याय भयो, यो भयो भन्ने कुराहरू लिनु पर्दैन। जस्तो कि हामी छेत्री बाहुनलाई अहिले अन्याय भयो अरे, अरूलाई कोटा दिएको छ, हामीलाई दिएको छैन, अन्याय भयो भनेर हुन्छ।
त्यसकारण गर्दा राज्यले जे निर्णय गर्यो, गरिबलाई दियो होला, असहायलाई दियो होला, विपन्नलाई दियो होला, कमजोरलाई दियो होला, पीडितलाई दियो होला, मानेका छौँ त हामीले, मान्नुपर्छ हो, मान्नुपर्छ, त्यो मान्नैपर्छ।
त्यो निर्णय जसरी तपाईँहरूले मान्नु भएको छ होइन, त्यसरी नै उहाँहरूले पनि मान्नु पर्यो त्यसको होइन, त्यो भनाइ हो।
कानुनको नजरमा कानुनबाट दण्डनीय हुने खालको कार्य गरेर देखाउनु हुँदैन, पोस्ट पनि गर्नु हुँदैन,
आस्थामाथि चोट पुग्ने गरी सामाजिक सञ्जालमा खुलेआम रूपमा गर्न पाइएन।
पाइँदैन। जस्तो नेपालमा कति 4% जति मुस्लिम होलान्, त्यसो भए मुस्लिमको माग बमोजिम हामीले जहाँ पनि गाई काटेर खान पाउनुपर्छ, हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, छैन नि। त्यस कारणले हामीले भनेको मानिलिउँ न, मलेसियामा, कतारमा, दुबईमा गएर हामीले हिन्दू राज्य घोषणा हुनुपर्छ, यहाँ गाई काट्नु हुँदैन भनेर हामीले भन्यौँ भने हामीलाई गोली ठोक्दैन, हामीले त बमले उडाइदिन्छ त। त्यस कारणले गर्दा परिस्थिति अनुसारको कुरा हुन्छ, जसको सङ्ख्या जति छ त्यो त्यसैले भनेको विशेष रूपमा त्यसैको संविधान हुन्छ, नियम हुन्छ, कानुन हुन्छ। किन अब सबभन्दा बढी हिन्दू छन् भनेको छ, अनि नेपाल हिन्दू राष्ट्र नभई हिन्दूको कानुनहरू नबनिए के हुन्छ त? अल्पसङ्ख्यकको त बन्दैन त। अल्पसङ्ख्यकलाई कोटा दिन्छ, माया दिन्छ, सरकारले संरक्षण गर्छ, तर अल्पसङ्ख्यकको किन हुँदैन भने जब सरकार बन्छ भने बहुमत सरकार बन्दैन, अल्पमतको सरकार कहाँ बनेको छ? त्यसले गर्दा सरकार बन्दा चाहिँ बहुमतको बन्नुपर्ने, अनि यहाँ अरूका कुराहरू सुन्न चाहिँ अल्पमतका कुरा सुन्नुपर्छ भन्ने छ र त्यसो भने अल्पमत होइन बहुमत भएर देखाए भइगयो नि त।
अब यसलाई अब यस्ता खालका घटनाहरूलाई कसरी चाहिँ सबैको कदर गर्ने गरी साम्य पार्ने भन्नेतिर जाने कि अब त उग्रतातिर जाने त? अब यसले
यसो हुन्छ, सन्तोष त कसैलाई पनि हुँदैन, अधिकारले सबै सम्पन्न कोही पनि हुँदैन। हामीलाई यो नेपाल भनेको उँभो लागोस्, सबै राम्रो होस्, पिछडिएका वर्गले कोटा पाउन्, सबैलाई राम्रो होस्, हामीलाई कोटा चाहिँदैन।
सबैले सबैलाई सम्मान गरे।
हामी यसैमा हामी अन्यायमा परेका भए पनि कोटा हामीलाई चाहिएको छैन, हामीलाई अन्याय परेको भए पनि हामीलाई सन्तोष छ, नेपाल राम्रो होस्, सुख होस्, शान्त होस्, हामीलाई त्यो चाहिँदैन। र जो व्यक्तिले मेरो अधिकार पुगेन भन्छ भने आफ्नो उपस्थिति हेर्नु पर्यो क्या, सङ्ख्या उपस्थिति छ कि छैन। उपस्थितिलाई सङ्ख्यालाई दबाएको छ भने अलग कुरा हो, होइन भनेदेखि आफ्नो उपस्थिति सानो छ अनि मेरो कुरा लागु हुनुपर्छ भनेर हुन्छ त? नियम कानुन जे बनियो बनियो त्यसलाई स्वीकार्नुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जे जति कुराहरू हामीले भन्छौँ यो राजनीति र धार्मिक कुरा, व्यवहारिक कुराहरूलाई बुझेर बोल्नु पर्दछ। मैले पनि सकेसम्म यो बुझेर बोल्ने प्रयत्न गरेकै हुन्छु। कसै कसैलाई भनेको अलिकति के भने एकाङ्गी रूपमा बोले जस्तो लाग्दो होला, तर त्यसरी नलिनु होला। नियम कानुन र राज्यका कुराहरूलाई मान्नुपर्छ, यही रूपमा यहाँहरूले लिनुहोला। अब यहाँलाई कुनै पनि किसिमको ज्योतिषीय कार्यको लागि सम्पर्क गर्नु परेछ भने 9849326717 यहाँले फोन गर्नुहोला। चिना बनाउनु परेमा, हेराउनु परेमा आदि कुरा गर्नु परेमा यहाँहरू सम्पर्क गर्नुहोला। धन्यवाद।